देखो आमा के हो यस्तो बाहुबली। देखो गाइस, देखो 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 गाइस, देखो देखो न देखो न। पानी चाहिँ यस्तो सानो छ होइन, त्यही ठुलो त छैन झरना, तर पनि मान्छे वाइल आउनु भएको छ क्या। के हो भने आज त आमामामा जना मान्छेहरू चाहिँ हुन्छ नि, त्यहाँबाट आउँदाखेरि यस्तो झरना नि देख्दैन कि होइन। योबाट माथि जानुहुन्छ, माथि माथि गाउँ पनि पुग्नुहुन्छ क्या। ट्याक्क धेरै माथि छैन झरना चाहिँ, यत्तिको छ साथीहरू। वाइल मान्छे आउनुभएको छ आज त आमामामा। के भगवान्, देखो गाइस, देखो देखो। पानी चाहिँ यस्तो सानो भयो नि, मान्छे चाहिँ वाइल आउनुभएको छ आज त। के हो पौडी खेल्न त आमामा कति धेरै हो मान्छे आज यार, के बारो यस्तो। गाइस देखो आमामा कति धेरै मान्छे आज यार। ड्याम स्याम केही थुने छैन होइन, यस्तो पुरै भलाउँछ भने त्यहाँ चाहिँ खुल्लै छ। यस्तो हुँदा पनि सानो पानी हुँदा पनि मान्छेहरू वाइल्ड छ कि। यो हो नि त इन्जोय भनेको। यस्तो जाडो भइरहेको मलाई चाहिँ होइन, पुरै पौडी खेलिदिइराख्नु भएको छ कि मान्छेहरू चाहिँ। फोटो भिडियो खिच्ने मान्छे फेरि वाइल्ड छ। देखो आमा के हो यस्तो बाहुबली। फोटोसुट आमा कडा छ त, हातमा बियर बोकेर होइन, बियर बोतल बोकेर पुरै फोटो सोटो सुट भइरहेछ यतातिर। आउने नि आइरहेछ, जाने नि गइरहेछ भइरहेछ कि यहाँ चाहिँ। मान्छेको नि कमी छैन, जाने मान्छेको नि कमी छैन के। वाइल आउनुभएको छ भने आज त ल जलबिरे झरनामा पानी चाहिँ अझ सानो छ होइन, तैपनि मान्छेहरू वाइल आइराख्नु भएको छ, पौडी खेलिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। ए जाने मान्छे गइराख्नु भएको छ, आउने मान्छे आइराख्नु भएको छ। वाइल्ड हेर्नु त के हो यस्तो। आमामा आज त झरनामा त वाइल्ड छ त, के हो यस्तो। म त के बोल्नै सकिरहेको छैन यार। देखो गाइस, देखो देखो देखो। देखो इन्जोय भनेको यो हो के। यस्तो जाडोमा पनि जाडो नमानिकन होइन पौडी सौडी हानिराख्नु भएको छ, यस्तो इन्जोय लिइराख्नु भएको छ के। ल हेर्नु त, केटा केटी बुढा बुढी सबै होलसेलमा छ के। आमामा के हो, यताबाट फेरि लड्कीहरू आउँदैछ होइन, लड्कीहरू पनि पुरै पौडी खेल्नलाई रेडी अवस्थामा छ। यता कोही खेलेर लुगासुगा फेर्दै हुनुहुन्छ होइन। ल यतातिर साइडबाट हेर्ने मान्छे पनि कम छैन, उताबाट हेर्ने मान्छे उताबाट तलबाट वाइल्ड छ। देखो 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 आमा।
पुरै फोटो सोटो सुट हान्दै हुनुहुन्छ। ल मेरो भिडियोमा को को पर्नुभयो प्लिज कमेन्ट डाउन है गाइस। कस्तो डरै नमानिकन गयो हौ। कहाँ गयो नि केटीहरू पौडी खेल्ला जस्तो गरेको थियो, कहाँ गयो, खेलेन त? ए उता छेउमा रहेछ, छेउमा ऊ रातो टी सर्ट लाउने खेलिरहेको छ, खेलिरहेको छ, बिस्तारै बिस्तारै सुरु हुँदैछ है। ल आमामा केटाहरूलाई त नसक्नु छ नि त। यो पनि खतरा भाइरल ठाउँ हो नि त साथीहरू है। अझ यो पानी अझ ठुलो हुनुपर्छ यतातिर होइन, पानी सफा हुनुपर्छ। यता पौडी खेल्न झन् केटाकेटी हुन्छ नि पुरै छुट्याएको हुन्छ। अहिले चाहिँ यहाँ पुरै भलाउने भएर चाहिँ त्यहाँ गिट्टीहरू गेगरहरू बालुवाहरू त्यहाँ थुपार्ने भएर चाहिँ त्यहाँ ड्याम खोलिदिएको छ, न त त्यहाँ पनि बबालै हुन्छ। ल हेर्नु त वाइल छ नि त मान्छे, आमामा गइसकेछ है, गइसकेछ। ल केटीहरू पनि कहाँ कम छ र हो, बिच बिच ए केटीको ग्याङ झन् खतरा हो क्या हो, बिच बिच गइसकेछ त यार। भएनै भएन, डुबुल्की हान्नु पऱ्यो, बल्ल भयो ल, बल्ल भिज्यो लुगा। एकजना चाहिँ खेलेको छैन, पुरै कपाल हावाले उडाउँदै बसिरहेको छ। बिचमा जानु पऱ्यो, बिचमा भएन भएन अलि। ओहो हो हो केटाहरू त के हो, फोटो खिच्ने पोज त कडा छ त फेरि। यो केटीहरू बिचमा गएन कि अझ, सानो फुच्ची बरु बिचमा पुगिसक्यो। ओए गयो त, लेडिजहरू पनि गयो त, आमामा झर्नाको फेदीमै पुग्यो त। ओहो यता फेरि फोटो, आमामा दाइहरूको फोटो खिच्ने पोज नसक्नु छ नि। यता फेरि सोल्टीले फोटो खिच्दैछ। ल यस्तो छ है, ल माहौल यस्तो छ, माहौल अझ तातिरहेको छ। उताबाट आउने फेरि कमी छैन है, जाने पनि कम छैन, आउने पनि कम छैन फेरि। ल ठिक छ भाइ, फेरि जाँदैछ यता टुप्पी पालेर फेरि भाइ खतरा नि भाइ। उता फेरि खेलिरहेको छ कोही, ए उता पनि मान्छे छ, त्यहाँ नि छ, त्यहाँ नि छ, ए जताततै छ। बाटो त लास्टै भिडभाड भइरहेछ त आज त, वाइल्ड मान्छे आउनुभएको छ त्यहाँ। अझ यतातिर नि हुनुहुन्छ होइन। बाइक गाडीको त कुरै नगरौँ, वाइल्ड छ मान्छे आज, वाइल्ड पुरै लिची सिची रहेछ फेरि। के हो यार, टन्नै छ त यार। दाइले फेरि यहीँ राखिदिनु भएछ भने यार टेन्सन भइहाल्यो नि अब बाइक निकाल्नुलाई। बाइक त्यहाँ राखेको कहाँ राखिदिनु होला? मेरो बाइक त बिजोग भइहाल्यो नि, बिचमा छ यार, गर्ने के अब। दाइ रन्केर आएको देखेको थियो, यहीँ हालिदिनु भएछ, अलिक माथि राख्नु पर्ने छ भने त मेरो पनि गल्ती फेरि। कहाँ राखिदिन्छ बाइक यार?
एनएसलाई झिकेर उता राखेर गरिदिनु पर्ला। मेरो बाइक चाहिँ त्यहाँ छ होइन। यो एनएसलाई चाहिँ निकालेर ट्याक्क मेरो बाइक निकाल्नु पर्ने हुन्छ। पहिला यो मेरो बाइकमा राख्थ्यौँ होइन, हेलमेट यहाँ राखौँ। कस्तो हल्लिएको यार, थेत्तेरिका ह्यान्डल लक रहेछ फेरि यार। कस्तो ह्यान्डल लक गरिदिएको होला भने यार। बाइक निकालौँ भनेको त्यस्तो ह्यान्डल लक नगरौँ न, गाह्रो परिहाल्यो नि यार। यो पनि ह्यान्डल लक छ यार, कस्तो ह्यान्डल लक गरेर राखेको होला यार। यो त गरेन रहेछ, दुइटै बाइक ह्यान्डल लक राखेको रहेछ यार, टेन्सन भइहाल्यो नि। बाइक यहाँ राखेको थियो होइन, यो एनएस र यो बाइक चाहिँ पुरै ह्यान्डल लक रहेछ। यो चाहिँ ह्यान्डल लक थिएन, यहाँ थियो अनि ट्याक्क यहाँ राख्थ्यो। यो स्कुटर पनि ह्यान्डल लक गरेछ, यो बाइक भयो त्यो बाइक पुरै ह्यान्डल लक गरेछ भने कस्तो ह्यान्डल लक गर्नै पर्थ्यो र भने। अब चाहिँ म मेरो बाइकलाई निकाल्न जाँदैछु। सलल चिप्लिन्छ त मासला, छोइदियो भने झन् तनाव हुन्छ कि मा। पुरै ह्यान्डल लक गरेर छोड्छ, गाह्रो छ। त्यो भएर तपाईँहरू आउँदाखेरि अलिकति एकान्त ठाउँमा ट्याक्क राख्नु होला होइन। यसरी राख्यो, कुनातिर राख्यो भने पुरै ह्यान्डल लक गरिदिन्छ। तपाईँहरूले भनेको बेलामा निस्किनलाई चाहिँ गाह्रो छ फेरि है। वाइल मान्छे आउँछ अनि ऊ माथिसम्म छ पुरै। ल अब म चाहिँ निस्केको साथीहरू, पुरै माथिसम्म छ त यार, के हो गाह्रो छ। फेरि अर्को बाइकहरू छ्यास केही छोयो भने नि गाह्रो पर्छ। त्यो भएर अलिकति ठाउँ हेरेर बरु होइन, यसो कुना काप्चातिर यतातिर माथितिर राख्यो भने चाहिँ ठिक हुन्छ। भाइ फेरि यहाँ ट्याक्क भिडियो बनाउँदै रहेछ, किन डिस्टर्ब हान्दिनँ होइन, लाग्नै पर्ने हुन्छ अब चाहिँ। कहाँ पुगेर आएछ यो गाडी फेरि। ल यस्तै भयो यो भिडियो। अब तपाईँहरूले जति सक्दो सपोर्ट गरिदिनु होला, सेयर के गर्नुपर्ने सब्सक्राइब तपाईँहरूले गरिदिनु होला होइन। आजको न्यू अपडेट हो। Bye bye.